संस्थाले 17 बिघा जति चाहिँ जग्गा खरिद गरेर चाहिँ त्यहाँनिर एग्रो फार्म सञ्चालन गरेको छ। त्यहाँ माछा पालन, गाई पालन लगायत होइन, अब बिरुवाहरू भयो, बेर्नाहरू उत्पादन भयो, धेरै कुराहरू गरेको छ भने त्यहाँनिर हाम्रो 2600 प्लस हुनुहुन्छ। संस्थाले चाहिँ विभिन्न दीर्घ रोग राहत भयो, मृत्यु रोग राहत भयो, शुद्धाई खर्चहरू भयो, प्राकृतिक प्रकोप राहत भयो।
मन्दिरमा बजाएको घन्ट जतिसुकै तोडले हान्नुहोस् त्यसको आवाज चाहिँ मधुर नै रहन्छ। अनि एउटा घरमा सानो टिनको सानो टुक्रो चाहिँ ल्याफ्राक ल्याफ्राक गर्दैछ भने त्यसले एकदम इरिटेट गराउँछ, मान्छेलाई झर्को लाग्दो गराउँछ।
मकाली हिमाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। आज झापा जिल्ला शिवशताक्षी वार्ड नम्बर 3 मा चाहिँ यहाँ सरसफाइको कार्यक्रम एनएमसी नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडद्वारा यहाँनिर सरसफाइको कार्यक्रम भइरहेको छ। दर्शकवृन्द, म यहाँनिर सरसफाइ कस्तो काम हो र कसरी गर्दै हुनुहुन्छ भन्ने कुराहरू यहाँ म उहाँहरूसँग जोडिने नै छु। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। अलिकति साह्रै बोलौँ है। यहाँनिर हामी सबैभन्दा पहिला अब हामी परिचय नै गरौँ न ल। यता कहाँबाट सुरु गरौँ? म माथिल्लो छेउबाट सुरु गरेँ। तपाईँको नाम भनिदिनुहोस् त, अलिक साह्रो बोल्नुहोस् ल।
मेरो नाम मिना कुमारी मगर, शिवशताक्षी 3।
हजुरको?
नमस्कार, मेरो नाम सुशीला अधिकारी, शिवशताक्षी 6। नमस्कार, मेरो नाम मेनुका अधिकारी, शिवशताक्षी 6। झापा।
नमस्कार, मेरो नाम अरिना पराजुली, नेपाल बहुउद्देश्य सहकारी संस्था एकाइ नम्बर 2 को सदस्य सहजकर्ता।
हजुरको भनिदिनुहोस् त।
नमस्कार,
मेरो सारा राई, वडा नम्बर 3।
हजुर, ल सरको भनिदिनु त।
नमस्कार, म टिकाराम प्रसाई, घर मेरो गोवर्धन नगरपालिका वार्ड नम्बर 9 बैगुन्द्रा।
हजुर।
र हाल चाहिँ म सिगवन सेवा केन्द्रको कर्मचारी।
हजुर।
नमस्कार, मेरो नाम दीक्षा पोखरेल, घर शिवशताक्षी 6, हाल चाहिँ एनएमसीको कर्मचारी।
नमस्कार, मेरो नाम कर्ण प्रसाद तात्रिया,
हजुर।
इकाइ नम्बर 2 को सदस्य।
हजुर, यता सर।
नमस्कार, मेरो नाम झलनाथ पोखरेल, मेरो घर शिवशताक्षी नगरपालिका वार्ड नम्बर 10 मैदा पर्छ र अहिले नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड सिगवन सेवा केन्द्रको सेवा केन्द्र प्रमुखको जिम्मेवारीमा छु।
हजुर, तपाईँको?
नमस्कार, म ज्ञानबहादुर भण्डारी, घर शिवशताक्षी वार्ड नम्बर 6, यस सिगवन बहुउद्देश्य सहकारी संस्था अन्तर्गत पर्ने एकाइ नम्बर 2 को संयोजक।
हजुरको? यता।
नमस्कार, मेरो नाम चाहिँ राजकुमार राई, म चाहिँ यहीँ स्थानीयवासी।
हजुर, यता तपाईँको?
नमस्कार, मेरो नाम तेजबहादुर राई, घर इन्च अन्तर्गत शिवशताक्षी 3 नम्बर।
नमस्कार, म अधिकारी लेखनाथ अधिकारी, सिगवन 3 6।
6 नम्बर। तपाईँको क्याप टोपी लाउने? हजुर।
तलामर्डी।
कति नम्बर हो घर?
3
यहीँको बासिन्दा। बाबु?
मेरो नाम रोहन राई, बासिन्दा शिवशताक्षी 3।
3। ल हुन्छ, हामीले चाहिँ अब सर्टकटमै हामीले परिचय गरिसकेका छौँ र आफ्नै जहाँ जुन जुन पोस्टमा हुनुहुन्छ तपाईँहरू र होइन, र यो आजको जुन तपाईँहरूको अभियान, यो सरसफाइको अभियान कार्यक्रम चलाइराख्नु भएको छ र हामीले देख्यौँ पनि तपाईँहरूले यो रोडको साइडमा चाहिँ जसरी झाडी थियो यसलाई फाँडफुँड गर्ने कार्यहरू गर्नुभयो र यो के उद्देश्यमा तपाईँहरूले यति यो कामहरू चाहिँ अहिले सुरु गर्नुभयो त? यता हाम्रो म्यामबाट जाउँ न, तपाईँहरूकै संस्थाबाट नै भन्नुभयो नि त, तपाईँको भनिदिनुहोस् त ल, तपाईँले के?
आज हामी चाहिँ नेपाल बहुउद्देश्य सहकारी संस्थाबाट चाहिँ हाम्रो सामुदायिक अभियान अन्तर्गत पर्ने सरसफाइ अभियान कार्यक्रम सञ्चालन गरेका छौँ। यो चाहिँ हामी लगायत गाउँ ठाउँ अब आफ्नो स्थानीय ठाउँहरू सरसफाइ गर्नुपर्छ, सफा राख्नुपर्छ। अहिले त झन् अब यो डेङ्गुको एकदम महामारी चलिरहेछ, यो बेलामा चाहिँ अलिकति फाँडफुँड गरेर सरसफाइ गरेर स्वस्थ रहौँ, आफू पनि स्वस्थ रहौँ, समाज पनि स्वस्थ राखौँ भन्ने उद्देश्यले चाहिँ आजको हाम्रो यो कार्यक्रम सञ्चालन गरेका हौँ।
तपाईँहरूको कुन संस्था भन्नुभयो?
एनएमसी।
एनएमसी, एमएनसी, एनएमसी।
हजुर, एनएमसी।
यो चाहिँ संस्था चाहिँ कस्तो संस्था हो खास? यो सहकारी लघुवित्त हो के हो?
हाम्रो होइन, हाम्रो त बचत तथा ऋण व्यवसाय धेरै 5वटा व्यवसाय छन् हाम्रो। बचत तथा ऋण व्यवसाय छ, एनएमसी चिया व्यवसाय छ, त्यसै गरी एनएमसी सहकारी पसल छ, त्यस पछाडि नमुना कृषि परियोजना, होइन, नमुना कृषि परियोजना, गरेर एनएमसी डेरी गरेर हाम्रा 5वटा व्यवसायहरू हाल सञ्चालन छन्, जसमा हामी चाहिँ बचत तथा ऋण व्यवसाय अन्तर्गतबाट यहाँ उपस्थित भएका हौँ।
दुग्ध व्यवसाय।
तपाईँ चाहिँ यस संस्थाको कर्मचारी।
कर्मचारी हजुर
ल तपाईँ जस्तै तपाईँको संस्थामा रहनुभएका कोही फेरि यहाँ हुनुहुन्छ?
हुनुहुन्छ, सेवा केन्द्र प्रमुख सर हुनुहुन्छ।
म
तपाईँबाट पनि अलिकति जाओस् न त होइन, अब यहाँ सरसफाइको कार्यक्रम ल्याउनु भएछ।
हुन्छ सर। हाम्रो भनेको के हो भने नेपाल बहुउद्देश्य सहकारी संस्था हाम्रो संस्थाको नाम है, नेपाल मल्टिपर्पज कोअपरेटिभ सोसाइटी भनिन्छ।
हजुर,
हामीले सर्टकटमा यसलाई एनएमसी भनेर भन्छौँ।
के के भन्नुभयो फेरि भनिदिनुहोस्।
Nepal multipurpose cooperative society limited, यसलाई सर्टकटमा हामी एनएमसी भन्छौँ। यस एनएमसी भनेपछि हामी धेरैले चिन्छौँ भनौँ न। यसको प्रधान कार्यालय भनेको हाम्रो मेचीनगरमा छ। मेचीनगर काँकाभिट्टामा यसको प्रधान कार्यालय छ।
हजुर,
हालमा चाहिँ झापा, मोरङ र इलाममा गरेर जम्मा 59वटा सेवा केन्द्र अफिसबाट हामी सुरु गरेका छौँ।
ए हजुर हजुर।
यसका 5वटा व्यवसाय छ, किनभने यो बहुद्देश्य प्रकृतिको भएको कारणले गर्दाखेरि चाहिँ यसले बचत तथा ऋण मात्रै नगरेर अन्य 4वटा व्यवसाय थप पनि गरेको छ होइन। यसमा दोस्रो पहिलो व्यवसाय बचत तथा ऋण व्यवसाय भयो, यो 2050 सालमा हामीले सुरु गरेका थियौँ। त्यस पछाडि दोस्रो व्यवसायको रूपमा एनएमसी डेरी उद्योग गऱ्यौँ होइन। तेस्रो व्यवसायको रूपमा त्यो डेरी उद्योग पनि अहिले हाम्रो इटाभट्टामा छ, उद्योगको रूपमा छ र त्यो हामीले डेरीबाट उत्पादित प्रोडक्टहरूलाई चाहिँ झापा, मोरङ, इलाम, सुनसरी सबैतिर पुर्याएका छौँ। तेस्रो व्यवसाय भनेको एनएमसी एग्रो फार्म भनेर छ। यो मेचीनगर 14 दुवागढीमा पर्छ। लगभग संस्थाले 17 बिघा जति चाहिँ जग्गा खरिद गरेर चाहिँ त्यहाँनिर एग्रो फार्म सञ्चालन गरेको छ। त्यहाँ माछा पालन, गाई पालन लगायत होइन, अब बिरुवाहरू भयो, बेर्नाहरू उत्पादन भयो, धेरै कुराहरू गरेको छ भने चौथो व्यवसायको रूपमा संस्थाले एनएमसी कुपसप भन्छ, सहकारी पसल मार्ट भनौँ न होइन, यो सहकारी पसल छ।
हजुर।
यस्ता हाम्रो 15-16वटा सहकारी पसल छन्। त्यसमध्ये एउटा सहकारी पसल हामीले सिगोनमा पनि सुरु गरेका छौँ। यो सुपथ मूल्यको सहकारी पसल सदस्यहरूलाई चाहिँ कम मूल्यमा सामान उपलब्ध गराउने हिसाबले हामीले ठाउँ ठाउँमा गरेका छौँ। यहाँ सिकबन्ज, दुधे लगायत धेरैतिर छ। र पाँचौँ व्यवसायको रूपमा संस्थाले चिया व्यवसाय पनि सुरुवात गरेको छ, चिया व्यवसाय गरेको छ। यसरी 5वटा व्यवसाय गरेको छ र यो बहुद्देश्य प्रकृति भयो। अब हामीले यो अभियान कसरी गऱ्यौँ भने यो संस्थाको चाहिँ बचत तथा ऋण व्यवसाय अन्तर्गतको एउटा सामाजिक अभियान, सामाजिक गतिविधि हो। किनभने हामी काममा भनौँ अथवा कार्यमा विविधता ल्याउँछौँ। हामी मात्रै पैसा कलेक्सन गरेर सदस्यलाई लगानी गर्ने मात्रै होइन, सदस्यहरूलाई चाहिँ जागरुक गराउने अन्य अभियानहरू सञ्चालन गर्ने कामहरू गर्छौँ। सोही अभियान अन्तर्गतको एउटा सरसफाइ अभियान पर्छ यो सर।
जस्तै हजुर हजुर, यो जस्तै तपाईँहरूको यो 6 नम्बरमा रहेछ होइन, अफिस भनौँ न होइन, यहाँ चाहिँ तपाईँहरूको मेम्बरहरू सदस्यहरू चाहिँ कति छन्?
हजुर सर, यहाँनिर हाम्रो 2600 प्लस हुनुहुन्छ, 2600 प्लस हुनुहुन्छ।
धेरै रहेछ है।
संस्था यहाँ आएको पनि लगभग 5 वर्ष जति भयो, 5-6 वर्ष भएको छ।
जस्तै तपाईँहरूको संस्थाबाट दिनुभएको जस्तै सदस्यहरूलाई के छ त्यस्तो फाइदाहरू, उहाँहरूले पाउने फाइदाहरू?
हजुर, संस्थामा सदस्य बनिसके पछाडि सदस्यहरूले धेरै फाइदा पाउनुहुन्छ सर।
हजुर।
जस्तै हामीले अहिले हेर्ने हो भने संस्थामा 100 रुपियाँबाट सदस्य बनाउन सक्छौँ भनेको 100को सेयर खरिद गराएर, 100को सेयर खरिद गराएर त्यसै गरी बचत खाताहरू केही सञ्चालन गरेर गर्न सक्छौँ।
ओहो।
र अहिले संस्थाले दिने अन्य सेवा सुविधा अथवा गर्नको लागि चाहिँ कम्तीमा 5000को सुरुमा सेयर खरिद गर्नुपर्ने हुन्छ। 5000को सेयर खरिद गरिसके पछाडि त्यसबाट सेयर बोनस, बचतको ब्याज भनेको आफ्नो ठाउँमा छँदैछ होइन। संस्थाले चाहिँ विभिन्न दीर्घ रोग राहत भयो, मृत्यु रोग राहत भयो, सुद्धाई खर्चहरू भयो, प्राकृतिक प्रकोप राहत भयो, यस्ता विभिन्न राहतका प्याकेजहरू ल्याएको छ,
तपाईँहरूले त्यहाँबाट ऋण पनि दिनुहुन्छ होला, लगानी गर्नुहुन्छ।
लगानी गर्छौँ।
र अब अलिकति यहाँनिर हाम्रो नेपालको ब्याङ्किङ कारोबारहरू अलिकति तहस नहस नै भएको अवस्था छ।
हो,
तपाईँहरूले दिने ब्याज कति र लिने ब्याज कति, यो चाहिँ मैले अलिकति जोड्न चाहेँ, मलाई चित्त नबुझेको कुराहरू छ कति कुराहरू।
यस्तो छ,
यो
यस्तो हुन्छ सर। अब के छ भने हामीले दिने ब्याज कति, लिने ब्याज कति भन्ने कुरामा चाहिँ अहिले हामीले न्यूनतम 9% सम्ममा लगानी गर्दैछौँ। हजुर हजुर, 9%सम्ममा लगानी गर्दैछौँ भने हामीले मुद्दती अथवा चल्ती बचत खातामा पनि 5, 5.5को रेसियोमा चाहिँ हामीले सदस्यलाई ब्याज दिँदैछौँ होइन।
9%सम्म। हजुर। ए ए ए
अब एभरेज राख्ने हो भने पनि 2.5-3% अथवा 4% बढीमा, त्योभन्दा बढी चाहिँ कर्जा र निक्षेपको ब्याजदरमा फरक छैन।
ए ए ल हुन्छ, ल धन्यवाद तपाईँलाई।
अब
यहाँ छोटो यसो बोल्दै गर्नुभयो भने जुन यो 9% ब्याज भन्नुभयो,
हुन्छ।
हजुर
फेरि पछि बढ्दै गएर 15-16 पुगेको जुन अवस्था छ नि, यो भयावह स्थिति अहिले देशमा जुन यो चलिआएको छ, कति मार्गमा पिरमार्गमा पर्नु भएको छ, यसको बारेमा के भन्नुहुन्छ तपाईँ अध्यक्षज्यू भयो?
हजुर हजुर सर, हजुर, यस्तो हुन्छ सर। अब यो ब्याजदर कहिले नबढ्ने भन्ने चाहिँ कहीँ पनि हुँदैन रहेछ होइन।
हजुर।
नेपालकै सन्दर्भमा अथवा वैदेशिक सन्दर्भ विदेशमा पनि होला होइन।
यो वित्तीय बजारको अवस्था हेरेर ब्याज दरमा परिवर्तन हुन्छ सर।
हुन्छ,
तर के हुन्छ भने हामीले आज चाहिँ तपाईँलाई 9% लगानी गर्दैमा तपाईँको 2 महिनामा 3 महिनामा बढाएर 16% बनाउने भन्ने चाहिँ हुँदैन। जब बजारमा चाहिँ बजारको परिवर्तन भनौँ होइन, त्यसको आधारमा आवश्यकताको आधारमा चाहिँ 1% अथवा 0.5% बढ्ने घट्ने काम हुन्छ। हिजो हामीले 11%मा लगानी गर्दै गरेको कर्जा पनि आज 10.5%मा छ होइन। हामीले 12%मा लगानी गर्दै गरेको आज 11%मा पनि छ। किनभने अहिले भनेको वित्तीय बजारमा निक्षेप अलिक बढी छ कि, जस्तै हाम्रै संस्थामा पनि निक्षेप अलिक बढी छ, सदस्यले राखेको पैसा बढी छ।
हजुर हजुर,
जब पैसा बढी हुन्छ हामीले लगानी गर्नुपर्ने हुन्छ होइन। जब पैसाको आवश्यकता हामीलाई हुन्छ त्यो अवस्थामा चाहिँ हामीले पैसा ल्याउनु पर्ने हुन्छ नि त। त्यतिखेर पैसा ल्याउनुको लागि ब्याज पनि बढी दिनु पर्यो, त्यतिखेर कर्जामा पनि ब्याज थोरै बढाउनुपर्छ होइन।
ए हजुर हजुर,
त्यो सन्दर्भमा चाहिँ अहिले हामीले कम्तीमा 9देखि लिएर 12, 12.5, 13 यो हिसाबले लगानी गर्दैछौँ।
ए भन्नाले अब क्रमशः बढ्दै जान्छ, 15-16 जस तपाईँहरूको बढ्छ भने चाहिँ ऊ भयो।
यस्तो हुन्छ सर, बढ्छ होइन, अवस्था हेरेर
अवस्था हेरी भन्ने कुरा आयो नि,
अवस्था हेरी, ए अवस्था बढ्न सक्छ।
बढ्न सक्छ, बढ्न सक्छ सर।
अवस्था हेरी।
ए त्यही त, अब धेरै नेपाली जनता धेरै मार्न परेको कुराहरू अहिले जुन छ्यापछ्याप्ती आएको छ बजारमा, यसले अझ यसको बारेमा चाहिँ अलि स्थानीय अब यहाँ स्थानीय उपभोक्ताहरूको पनि गुनासो आएको छ, त्यसले गर्दा चाहिँ यो कुरो आएको हो। ल, thank you sir, thank you.
हुन्छ हवस्।
ल हुन्छ, यता हाम्रो सरले पनि केही कुराहरू अलिकति भनिदिनुहोस् न। अब विशेष तपाईँ त यहाँको 6 नम्बरको चाहिँ बासिन्दा पनि पर्नुभएछ र यहाँनिर सरसफाइकै कुराहरूलाई जोडौँ न अलिकति, के छ यो संस्थामा तपाईँ पनि आबद्ध हुनुहुन्छ?
मलाई भन्नुभयो। नमस्कार सबैजनामा।
हजुर नमस्कार।
धेरै कुरा त संस्थाको बारेमा हाम्रो संस्थाको शिवगञ्ज शाखा प्रमुख सरले बताइसक्नुभयो। म चाहिँ आफ्ना कुराहरू यही हाम्रो सामाजिक अभियान अन्तर्गतै चाहिँ केन्द्रित गरेर दुईवटा कुरा राख्न चाहन्छु होइन।
हुन्छ।
यस विषय चाहिँ के हो भने समुदायलाई चाहिँ हरेक क्षेत्रमा चाहिँ हाम्रो संस्थामा आबद्ध हुनुपर्छ, जोड्नुपर्छ भन्ने संस्थाको मेन लक्ष्य अनुरूप हामी यस ठाउँमा चाहिँ सामाजिक अभियान लिएर चाहिँ सरसफाइको कार्यक्रम लिएर उपस्थित भएका हौँ र यसै गरी संस्थाले धेरै किसिमका कार्यक्रमहरू ल्याएको छ र यो ठाउँमा जुन किसिमको उपस्थिति र चाहिँ यहाँका स्थानीयहरूको चाहिँ सहभागिता देखियो, यो उत्साहप्रद देखियो। अब यसै गरी चाहिँ अब हाम्रो यस संस्थाको चाहिँ उद्देश्य भनेको चाहिँ महिनामा चाहिँ यस्ता किसिमका कार्यक्रमहरू महिनामा एकचोटि गर्नुपर्छ भन्ने हो। यहाँ चाहिँ यो चाहिँ के भने एउटा अभियानको रूपमा यहाँको उपभोक्ताहरूलाई भनौँ, उपभोक्ता यहाँको सदस्यहरूलाई चाहिँ हामीले चाहिँ अभियान चलाउने मात्रै हो, गर्ने भनेको हामीले नै हो।
हो हो।
अब यस किसिमका चाहिँ सरसफाइ अभियान चाहिँ अब संस्थाले गर्नुपर्छ भन्ने कुरा राखेको। अब हामीले अभियानको रूपमा हाम्रा घर आँगन बाटोघाटोहरू सरसफाइ गर्दै जाने भन्ने कुरा हो। अब अर्कोचोटिको अर्को महिनाको कार्यक्रम चाहिँ नि हामी यो स्थानमा होइन, अभियानको रूपमा भएको हुनाले यहाँ योचोटि यो महिनामा यहाँ भयो, अर्को महिना अर्को ठाउँमा गर्ने संस्थाको उद्देश्य रहन्छ होइन।
उद्देश्य हजुर।
मुख्य कुरा यही नै हो। संस्थाको बारेमा चाहिँ धेरै कुरा अब संस्थाको सरले भनिसक्नुभयो।
अब यहाँनिर यो जुन सरसफाइको कार्यक्रम अभियान चलाइराख्दाखेरि विशेष त हामीले धरानलाई नै हेर्नुपर्ने हुन्छ होइन।
हजुर,
अब धरानमा चाहिँ अब मेयर साहबले चलाएको जुन अभियान छ हर्क साम्पाङले, कस्तो लाग्छ तपाईँलाई, कुन दृष्टिले हेर्नु भएको छ त्यहाँको जुन अभियानलाई?
होइन, उहाँको चाहिँ अब राष्ट्रिय राजनीतिमै चाहिँ अभियानको रूपमा चाहिँ श्रम संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा देखिन्छ होइन। यो चाहिँ हाम्रो संस्थाले चाहिँ आफ्नो स्थापना कालपछि चाहिँ यसै किसिमका काम गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ, समुदायमा चाहिँ पुग्न सजिलो हुन्छ भन्ने कुरा र भन्ने उद्देश्यले नै यो कार्यक्रम सुरु गरेको बुझिन्छ होइन।
हजुर हजुर।
हर्क साम्पाङले चलाएको अभियान भनेको त अब राष्ट्रिय राजनीतिमा ठुलै कुरा होला होइन।
त्यो के लाग्छ तपाईँलाई त्यो हुनु है?
त्यो पनि सराहनीय नै लाग्छ हामीलाई, त्यो पनि सही नै लागेको छ।
हजुर।
हजुर, अब त्यो जहाँ पनि उपभोक्ता चाहिँ सक्रिय भएको ठाउँमा केही न केही अब विकासका कामहरू अगाडि बढेकै छन्।
ए ए
त्यही कुरा राख्दै अब केही छ भने चाहिँ फेरि पनि
हुन्छ, म यता महिला दिदीबहिनीहरूसँग पनि म कुरा गर्न चाहन्छु अलिकति, तपाईँ आउनुहोस् न अलिकति अगाडि, सबैजना कतिजना, तपाईँ पनि जोडिनु भएको छ होइन?
हजुर
तपाईँ पनि एउटा के भन्दै हुन्थ्यो अघि कर्मचारी?
सामाजिक।
हजुर, म चाहिँ अब नेपाल बौद्धिक सहकारी संस्थाको फिल्डको एकाइ नम्बर 2 को सदस्य संस्थाकर्ता हो।
हजुर
मेरो एरिया भनेकै फिल्डमा पर्छ होइन।
हजुर।
हाम्रो चाहिँ अब जस अभियान नै हुन्छ, सरसफाइ अभियान भन्ने कार्यक्रम राखिन्छ, हाम्रो प्रत्येक एकाइमा गर्ने गरिन्छ। गर्दाखेरि अब घर गाउँ सफा राखौँ होइन, त्यसमा अब सफा गऱ्यो भने आफूलाई नै हुने हो, रोगबाट बचिन्छ। अहिले झन् डेङ्गुको कारण आइरहेको छ। त्यसमा भनेको फोहोर मैला हुनु भएन, दह बलाउ त्यस्तो हरेक कुराको हुन्छ। त्यसमा सरसफाइ गर्ने हो भने हाम्रो चाहिँ अभियान कार्यक्रम हो भनौँ न।
अरू केही छ तपाईँलाई त्यस्तो भन्न लागेको कुराहरू अझै?
त्यस्तो केही छैन।
केही छैन होइन? ल ठिक छ। अब हामी लगभग लगभग अन्त्यतिर छौँ होइन? त्यस्ता तपाईँहरूको संस्थाबाट केही भन्न लागेका केही कुराहरू छन् भने यता म सेतो सर्ट लगाइराख्नु भएको छ सर, तपाईँ पनि सायदै संस्थातिरै हुनुहुन्छ हो?
नमस्कार सर।
हजुर नमस्कार।
संस्थाका वित्तीय व्यवस्थाका कुराहरू र गरेका व्यवसायहरू, विभिन्न व्यवसायहरू गरेका छ, यो सबै कुराहरू सरले सिस्टरले सुनाइसक्नु भएको छ।
हजुर
मैले पनि सामान्य कुरा जस्तो आजको जुन कार्यक्रम गरियो सरसफाइ कार्यक्रम, यसमै केन्द्रित रहेर भने र यो हाम्रो एनएमसी सहकारी मध्येकै 79औं कार्यालय सिकबन्च कार्यालयले चाहिँ आज गरेको यस कार्यक्रम चाहिँ सरसफाइमा विशेष ध्यान दिएको कुरा हो।
हजुर हजुर।
त्यसमा फोकस गरेर गरेको कार्यक्रम हो। र यो सरसफाइ भन्ने चिज चाहिँ मान्छेको एउटा नितान्त अति आवश्यक चिज रहन्छ। कस्तो हुन्छ भने
स्वास्थ्यमा आधारित।
त्यो मन्दिरमा बजाएको घन्टा जतिसुकै तोडले हान्नुहोस् त्यसको आवाज चाहिँ मधुर नै रहन्छ।
हो
अनि एउटा घरमा सानो टिनको सानो टुक्रो चाहिँ ल्याफ्राक ल्याफ्राक गर्दैछ भने त्यसले एकदम इरिटेट गराउँछ, मान्छेलाई झर्को लाग्दो गराउँछ। भनेको सरसफाइमा केन्द्रित रहनुपर्छ, त्यसले मान्छेको जीवनलाई जीवन्त बनाउन सक्छ भन्ने कुरा चाहिँ म राख्छु। यही नै हो सर मेरो।
ल हुन्छ।
एउटा सरलाई प्रश्न,
र अन्तिममा आज
हजुर
एउटा प्रश्न सरलाई,
सर एकैछिन भन्नु सर।
यता
यो कार्यक्रम जस्तो कार्यक्रम यो तपाईँहरूको औपचारिकता मात्रै हो कि यसलाई लगातार यसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ?
यो हामी प्रत्येक महिना गर्छौँ सर, प्रत्येक महिना गर्छौँ।
प्रत्येक महिना गर्दै हुनुहुन्छ?
विशेष चाहिँ कहाँनिर अलिकति जस्तो ग्यादरिङ एरिया छ, जहाँनिर अलिकति भिडभाड हुने अनि
हजुर
त्यो गाडीलाई एकचोटि रोकिदिनु न, त्यो गाडीलाई परै रोकिदिनु न एकचोटि।
सरसफाइ नपुगेको ठाउँ छ, त्यहाँनिर चाहिँ विशेष केन्द्रित गरेर हामी त्यो ठाउँमा चाहिँ सरसफाइका अभियानहरू प्रत्येक महिना नै गरिरहेको छौँ। प्रत्येक महिना पनि प्रत्येक इकाइमा, हाम्रो 5वटा इकाइ छ, 5वटा इकाइमा चाहिँ प्रत्येक महिना गर्ने गर्छौँ सर।
हजुर हजुर। ए ए अति नै राम्रो छ। अब नेक्स्ट कहाँ तपाईँको हुँदैछ?
नेक्स्ट अब हाम्रो 3 नम्बरमा हुँदैछ सर।
3 नम्बर हुँदैछ।
हजुर,
3 नम्बर भनेको यहाँ तल बुलुचोकतिर हुँदैछ।
हाम्रो तल बुलुचोक।
ए thank you. धेरै राम्रो कार्यक्रम।
ल हुन्छ, तपाईँ अन्तिममा के भन्न चाहनुहुन्थ्यो?
अन्तिममा आज जुन हामीले यो कार्यक्रम गरेका थियौँ, यहाँ चाहिँ तपाईँहरूले आएर यो हाम्रो गरेको कामलाई चाहिँ एउटा राम्रो काम गरेछ भनेर चाहिँ जुन हामीलाई यहाँ आएर इन्टरभ्यू लिनुभयो, हाम्रो क्यामेरामा हामीलाई कैद गरेर एउटा राम्रो सन्देश चाहिँ मिडियामा राख्न खोज्नु भएको छ। यो प्रयास तपाईँहरूले जुन गर्नुभएको छ यसको लागि विशेष विशेष धन्यवाद दिँदै मेरो आफ्ना भनाइहरू यहाँ अन्त्य गर्दछु।
ए ल
हवस् त, जय सहकारी, जय।
हस् हस् हस्, धन्यवाद। यो समयमा हामी संस्थाका केही व्यक्तित्वहरूसँग हामीले कुराहरू गरिसकेका छौँ र दर्शकवृन्द अब हामी तपाईँहरूलाई यो भिडियो प्रत्यक्ष देखाइसकेका छौँ र हामी सम्पूर्ण दर्शकवृन्दहरूबाट हामी बिदा चाहन्छौँ। हस् त नमस्कार।